खारादह पुगेका छौँ अहिले। अब हाम्रो लक्ष्य भनेको अब ठुल्दहको छ। अबको 15 मिनटमा हामी ठुल्दह पुग्छौँ। गाइज, हामी ठुल्दह पुगिसकेका छौँ। पहिलेको भन्दा पानी धेरै नै कम भइसकेको रहेछ। ग्राउन्ड चाहिँ ठुलो भयो। आज हाम्रो प्लानिङ भनेको चाहिँ यहाँबाट एकजना आन्टीकोमा पूजा छ, त्यहाँ गएर नाच्ने, सिँगारू डान्स हान्ने प्लान छ। बर्खाको टाइममा यो जति देखिरहेको छ अहिले, यो सबै पानीले भरिएको हुन्छ। अहिले चाहिँ घटेर सानो भएको रहेछ पानी, एकदमै थोरै छ अहिले चाहिँ। ल अब हामी चाहिँ यो तालवाला ग्राउन्ड भ्याए पछाडि उता अर्को ग्राउन्डमा जानेवाला छौँ। उता पोखरीमा चाहिँ थोरै थोरै पानी रहेछ, तर यो साइड चाहिँ पोखरी छैन रहेछ। यो साइडमा चाहिँ घाँसवाला चौर रहेछ, धेरै ठुलो चौर रहेछ। अति नै अति नै रमाइलो ठाउँ छ। यति हो?
यसलाई गरिदिनु।
के एक्लै आउँछौ यहाँ बाख्रा चराउन?
पनि केही जान्दैन।
बजाउ बजाउ ल, अलि मिठो बजाउ त, सुरिलो।
सेतुका।
ग्राउन्ड धेरै नै ठुलो रहेछ। अनि म चाहिँ हिँडिरहेको छु खास छेउमा पुग्नलाई। माथि डाँडाहरू पनि धेरै राम्रो राम्रो रहेछ। धेरै पारी छ जस्तो छ, सकेसम्म पारी जान ट्राई गर्छु म।
दुनियाँ यति राम्रो छ र यो प्रश्नले म छु अचम्म। प्रभु धन्य तिम्रो लीला अपरम्पार। मेरो तेस्रो आँखाको नानीबाट देखे बहुआयामी संसार। प्यासी मेरो मनलाई पानी छैन प्यास मेट्न, अरू केही होइन भगवान चाहन्छु तिमीलाई देख्न। खुट्टा मेरो भुइँमा तर दुई कोस माथि चेतना, जति सुकै कोसिस कर सक्दैनस् मलाई भेट्न।
झोला त बसाल्नु।
लाउरे देखिनु परेन।
त्यो राम्रो देखाएन। त्यो झोलाले लास्टै डिस्टर्ब गरेको।